जय मूलवासी जेरो ज्वरले नमस्ते। म यहाँहरू सामु आज एउटा लाइभमा बोलेर म कुरा गर्छु भनेको थिएँ, तर आज लाइभमा बोल्न गइरहेको थिएँ, मेरो लाइभ चल्न दिएन। किनभने बोल्दा बोल्दै त्यहाँ चाहिँ सबै चाहिँ नि तिनीहरूको चाहिँ नि त्यो विदेशीहरूको हातमा भएको कारणले मलाई बोल्न दिएनन्। सबै मेरो चाहिँ लाइभमा चाहिँ बोल्यो, 2 मिनट 3 मिनट बोल्यो कि ज्याप्पै जाने भयो। यो किन किन होइन, किनभने यो सबै चाहिँ नि अब के भन्छ यो फेसबुकदेखि ल्याएर यो सबै मिडिया सबै जति पनि छ यो इन्टरनेट नै अब अर्कैको हातमा छ, त्यही भएर पनि होला। मैले यहाँ अलिकति चाहिँ के भन्न खोजिरहेको थियो भने नेपालको चाहिने राजनीतिहरू चाहिने लोकतन्त्र विधि, मानव अधिकार नीति अनि यो मूलवासीको चाहिने असली चाहिने नीति र विधिलाई समेटेको पार्टी अझै अहिलेसम्म कोही पनि छैन। अहिलेसम्म कुनै पनि पार्टी जुन छन्, हिजो राणादेखि ल्याएर पञ्चायतदेखि ल्याएर बोडलदेखि ल्याएर अहिले जुन आए 63 64को चाहिने जति पनि हामी लोकतन्त्रवादी हौँ भनेर भने यो चाहिँ नि खोल मात्रै लोकतन्त्र हो। वास्तवमा यिनीहरू कुनै पनि लोकतन्त्र होइन, यो लुटतन्त्र नै हुन् होइन। र यिनीहरू चाहिँ आफ्नो चाहिँ तन्त्रबाट पनि चल्दैनन्, आफ्नो निर्भरमा पनि छैनन्। यिनीहरू सबै तपाईँको चाहिँ विदेशीको चाहिँ चङ्गुलमा फस्याएको र विदेशीको चाहिँ नै हैकमबाट चल्ने हो। विदेशीले उठ भने उठ्ने हो, बस भने बस्ने हो। त्यो भएर संविधान पनि विदेशीको चाहिँ नै डिजाइनमा लेख्छन्। यहाँ चाहिँ जति नियम कानुनहरू छ विदेशीकोबाट बन्छ। प्रधानमन्त्री पनि विदेशीले बनाइदिन्छ, राष्ट्रपति पनि उसैले चुनिदिन्छ। यहाँ चाहिँ प्रधान सेनापति आर्मीको त्यो पनि उसैले नै कसम खुवाउँछ, उसैले नै बनाइदिन्छ। भनेपछि नेपाल चाहिँ तपाईँको अर्धगति छ, तपाईँको यो झन्डै अर्धगति छ। हिजो राजा महेन्द्रले चाहिँ नि भित्रभित्र तपाईँको चाहिँ नि ठ्याक्कै तपाईँ अन्तर्राष्ट्रियमा दर्ता गरेको एकदम ठिक गर्नुभएको, त्यो गर्दाखेरि आफ्नो काल नै भयो, गुमाइदियो, आफ्नो ज्यान नै गुमाउनु पर्यो होइन। यस्तो पनि छ। अब यतातिर नजाउँ। नेपालमा चाहिँ गोप्य कुरा कति छ तपाईँको चाहिँ नि त्यो भनेर नसक्ने चाहिँ नि लाखौँ छ। त्यसले गर्दाखेरि यो बिस्तारै बिस्तारै हाम्रो मान्छेले जबसम्म बुझ्दैन तबसम्म यो देश बन्दैन र यहाँ चाहिँ राइट रङ नै चिन्दैन होइन। यहाँ चाहिँ तपाईँ खराब मान्छेले चाहिँ शासन चलाउँदैछ अनि तपाईँको चाहिँ निर्दोष राम्रो मान्छेहरू तपाईँको चाहिँ नि पछाडि पर्दैछन्, केही पनि देखिरहेको छैन। यस्ता खालको कुराहरू छन् र हामीले यिनी कुरा बुझ्नको लागि पनि हामी चाहिँ जुट्नुपर्छ, उठ्नुपर्छ, बाटो चिन्नुपर्छ, लिडर चिन्नुपर्छ, पार्टीको दर्शन चिन्नुपर्छ। भन्न खोजेको यो हो। नेपालमा 144वटा पार्टीहरूमध्येमा तपाईँको असली लोकतन्त्र र मानव अधिकार र मूलवासीको अधिकार बोकेको पार्टी एउटा मात्रै छ। त्यो पार्टी कुन हो भन्दाखेरिमा नेसनल रिपब्लिक नेपाल है, NRN भनिन्छ, नेसनल रिपब्लिक नेपाल हो। डाक्टर थमनबहादुर बुढा मगरले दर्ता गरेको 2 वर्ष भयो। 2 वर्ष अगाडिको फागुन महिनामा दर्ता गर्नुभएको पार्टी हो। त्यसले गर्दाखेरिमा यो पार्टीले दर्ता गर्दाखेरिमा 6 महिना लगाइदियो, किनभने यो पार्टीमा नेपालमा बनेको संविधानमा त्यतिखेर चाहिँ दर्ता गरेर पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन नियमावली, जुन चाहिँ तपाईँको चाहिँ घोषणापत्र, जुन चाहिँ आफ्नो चाहिँ तपाईँको विधानमा आदिवासी र जनजाति कहीँ पनि छैन। हामी मूलवासी मङ्गोल नै हौँ, रेसमा वर्णमा मङ्गोल नै हौँ अनि हाम्रो भाषीमा मूलवासी नै हौँ। इन्डिजिनियस पिपल अफ नेपाल भनेर अन्तर्राष्ट्रियले कोट गरेको छ, त्यो भित्र हामी चाहिँ नि नेपालीमा मूलवासी नै हुन्छ। तर हामीलाई फसाएको छ आदिवासी हो, मूलवासी भन्नु र आदिवासी एउटै हो भन्छ, तर एउटै हो भने मूलवासी किन लेख्न चाहँदैन होइन? त्यस्तो खालको कुरा हाम्रो मान्छेले खोजी गरिन, गर्न सकेनन् भनौँ न। र आदिवासी भन्ने शब्द इन्डियाबाट आएको, जनजाति पनि इन्डियाबाट आएको। त्यसो भए हाम्रो नेपालको चाहिने इन्डिजिनियस मिनिङबाट नेपालीमा के भन्ने त भन्दाखेरिमा मूलवासी हो, किनभने आदिवासी त इन्डियाबाट आएको। त्यो भएर हामीले मूलवासी चलाउनुपर्छ। जसरी पनि हामीले लेखिसक्यौँ, अब हामीले त्यसरी नै जाने हो। आदिवासी जनजाति भन्नै हुन्न, अहिलेसम्म जे भन्यो अब हामी मूलवासी नै हो, रेसमा हामी मङ्गोल नै हो। हामीले जबसम्म तपाईँको चाहिने मङ्गोल दर्शन र मूलवासीको अधिकार समेटेर जाँदैन तबसम्म नेपालमा फड्को मारिन्न, नेपाल बन्दैन। यो कुरा 100% हो। मानव अधिकार र लोकतन्त्र त छँदैछ, त्यो त समात्नै पर्छ। र यहाँ लडेर मरेर हुँदैन, लडेर मरेर कहिले पनि हुँदैन। त्यो उहिलेदेखि लडेकै हो, मरेकै हो। हाम्रो मान्छे मरे तर चाहिँ पाए के, अधिकार त पाइन हो। अहिले पनि प्रचण्डले के भन्दैछ, मर्नुपर्छ, अझ लड्नुपर्छ भनिरहेछ। नो thanks, लड्ने मर्ने होइन, हामी जुट्ने हो, भुस्ने हो।
बाटोमा। बाटो चिन्ने हो, लिडर चिन्ने हो, सत्य कहाँ छ त्यहाँ नै। आफ्नो मत अधिकार भनेको यस्तो महत्त्वपूर्ण हो कि तपाईँको ज्यानभन्दा पनि महत्त्वपूर्ण। त्यो चाहिँ नि ठिक जग्गामा प्रयोग गरेर, सत्य बाटोमा प्रयोग गरेर सत्य नेतालाई जितायो भने भोलि तपाईँको चाहिँ नि एउटा किरा नमारिकन यो देश यति राम्रो बन्छ, यति राम्रो बन्छ। तपाईँको जसले चाहिँ नि न्यु खोज्छ, जुन मान्छे चाहिँ खराब छ, त्यो खराबलाई चाहिँ नि बिस्तारै पन्स्याउँदै जाने हो, राम्रो चिजलाई जगाउँदै जाने हो, उपचार गरेर चाहिँ उपचार लाग्ने बिरुवालाई चाहिँ नि जगाउँदै जाने हो। जुन चाहिँ नि बिरुवा चाहिँ नि उपचार गरेर पनि हुँदैन त्यसलाई माझ्दै जाने हो, अर्को चाहिँ रोग नलागोस् भनेर के यस्तै हुने हो। त्यसले गर्दाखेरि त्यो मध्येमा सबैभन्दा तपाईँको चाहिँ नि उचित पार्टी नै तपाईँको चाहिँ नि नेसनल रिपब्लिक नेपाल हो। यसलाई चाहिँ नि नेपालीमा भन्दाखेरिमा राष्ट्रिय लोकतन्त्र पार्टी नै हो, लोकतन्त्र नेपाल नै हो। अब नेपालमा 144 वटा पार्टीहरू छन्। त्यो मध्येमा हिजो चाहिँ नि सबैभन्दा राम्रो पार्टी एमएनओ नै थियो। यो जसले जे भने पनि हाम्रो डाक्टर युगपुरुष डाक्टर गोपाल गुरुङले उत्पादन गरेको पार्टी हो। सबैभन्दा चाहिँ तपाईँको उचित लोकतन्त्र धर्मनिरपेक्षता प्रान्तीय सङ्घीयता भनेर, अनि यसलाई तपाईँको चाहिँ मङ्गोलवाद भनेर ल्याएको। उहाँले मङ्गोलवाद भनेर चाहिँ नि 2045 सालमा भद्रगोल झेलबाट चाहिँ उत्पादन गरेर ल्याएर 46 सालमा दर्ता गर्दाखेरिमा दर्ता नदिँदा मुद्दा हाल्दा पनि तपाईँको चाहिँ सर्वोच्च अदालतमा गएर नेपालका सारा ब्राह्मण नीति बोक्ने पार्टीका चाहिँ नेताहरू मिलेर तपाईँ सर्वोच्च अदालतले 2051 सालमा फिनिस गराइदिएको हो, हराइदियो, खारेज गरिदियो। त्यहाँबाट उहाँले राष्ट्र अन्तर्राष्ट्रियमा चिठी लेख्यो, राजालाई चिठी लेख्यो, एमाले र काङ्ग्रेसलाई चिठी लेख्यो। त्यो बेला माओवादी थिएन। नेपालको राजा र एमाले र काङ्ग्रेसलाई चिठी लेख्दा तिनीहरूभित्र चाहिँ मिलेर उल्टो चाहिँ नक्कली माओवादी बनाएर तपाईँको चाहिँ गोपाल गुरुङलाई चाहिँ पछाडि पार्नको लागि चाहिँ हाम्रो मान्छेले फुटालेको इतिहास जागृत छ। यो कुरा बिस्तारै बिस्तारै हाम्रो मान्छेले बुझ्नेछ। यदि गोपाल गुरुङले तपाईँको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टी नखोलेको भए नेपालमा चाहिँ कुनै मैकलालले पनि माओवादीको नाम ल्याएर पार्टी खोल्नेवालै थिएनन्। यो कुरा 100% हो। हाम्रो मान्छेले यो कुरा बुझ्नुपर्छ। अब जसले जेसै गरे पनि उनीहरू 10 वर्ष जनयुद्ध चलाए, तर माओवादी हुन् कि होइनन् त भनेर अन्तर्राष्ट्रियले रिसर्च गर्यो, चाइनाले रिसर्च गर्यो। चाइनाले 2057 सालमा माओवादी होइनन्, यिनीहरू चाहिँ बदनामवादी हुन्, यिनीहरू भनेको बदनामवादी हो, माओको बदनाम गर्ने वादी हुन्, यिनीहरू चाहिँ नि भारतलाई गाली गर्छ, भारतबाट चल्छन् भनेर उसले चाहिँ नि सरी है, उसले चाहिँ नि तपाईँको चाहिँ नि क्लियरली सिएनएनमा बोलिसकेपछि अन्तर्राष्ट्रियले रिसर्च गर्यो, हेर्दाखेरि माओवादी त होइन नै रहेछन्। हो, त्यसो भइसकेपछि अब यहाँ चाहिँ राजा वीरेन्द्र त थियो, राजा वीरेन्द्रलाई चाहिँ नि जिम्मा दिनुभयो कि लौ कि त तपाईँले चाहिँ यसलाई साम्य गर्ने हो, होइन भने हामीले गर्छौँ भन्दाखेरि राजा महेन्द्रले पनि लौ त राजा वीरेन्द्रले पनि मैले चाहिँ वार्तामा ल्याउँछु नि त भनेर भित्रभित्र चाहिँ कदम चलाएर आएको थियो। तर चाहिँ के के भयो भयो उसलाई पनि दुर्घटना बनाइदियो, सिध्याइदियो। अब अन्तिममा तपाईँको चाहिँ सबैले आफ्नो माओवादीको चाहिँ नीति छोडिकन तपाईँको भारवटिया सहमतिमा दिल्लीमा गएर यिनले चाहिँ लोकतन्त्र किन माने त? लोकतन्त्र हिजो गोपाल गुरुङले लोकतन्त्र भन्दाखेरि नमान्ने, तर अन्तिममा चाहिँ लोकतन्त्र किन ल्याए त भन्दाखेरि यिनीहरूले सत्य कुरालाई जति चाहिँ नि फाल्छु भने पनि ठुक्यात पनि अन्तिममा त त्यहाँ जानुपर्ने रहेछ त, अन्तिममा त सत्य कुरा नि जित्दो रहेछ नि त भन्ने खालको कुरा हामीले बुझ्नुपर्छ। हो, त्यसो भए तपाईँको चाहिँ लोकतन्त्र चाहिँ नि गोपाल गुरुङको चाहिँ आवाज हो, तर माओवादीले ल्यायो भन्छन्। माओवादीको आवाज होइन, तर माओवादीको चाहिँ नि जनआन्दोलनले 10 वर्ष जनयुद्धले गर्दाखेरि जनतालाई एकदम चाहिँ धेरै पेलेर मारेर चाहिँ दुःख दिएको कारणले अन्तिममा चाहिँ जनताले ल्यायो हो। आवाज दर्शन युगपुरुष डाक्टर गोपाल गुरुङकै हो, मङ्गोल नेसनल अर्गनाइजेसनकै हो, तर अन्तिममा चाहिँ उसले ल्याउन सकिन, ल्याउन दिएनन्। अन्तिममा कसले ल्यायो? माओवादी र भारबुडिया सहमति गरेर 8 दलले ल्याएको हो। सत्य कुरा त ल्याउनु रहेछ नि त, उनीहरूको खल्तीबाट ल्याएको होइन, यो चाहिँ गोपाल गुरुङको दर्शनलाई चाहिँ नि मानेर ल्याएको हो भनेर बुझ्नुपर्छ। अब त्यसो भएको कारणले अहिले तपाईँको चाहिँ जुन नेपालमा छ यो सबै चाहिँ वाहियात तपाईँको चाहिँ देखावटी मात्रै हो। यहाँ चाहिँ मानवाधिकार पनि छैन, लोकतन्त्र पनि छैन, झन् तपाईँको चाहिँ मूलवासीको अधिकार त एक रत्ती पनि छैन। तर जनजाति भनेर एउटा फेरौट्या घुमाउट्या अशिक्षित असभ्य राजनीतिमा पहुँच नभएको भनिकन चाहिँ तपाईँको सानसानो कोल्लो फाल्ने आरक्षणको नाममा चाहिँ भुलाइराखेको छ। योले चाहिँ नि मुक्ति हुँदैन, योले चाहिँ मूलवासीको अधिकार प्राप्त हुँदैन। मूलवासीले त्यसरी चाहिँ कोल्लो खोट्ने अधिकार, त्यसरी तपाईँको चाहिँ नि त्यो पैसा माग्ने, त्यसरी चाहिँ नि त्यो के भन्छ आरक्षण माग्ने होइन नि।
मूलवासीले त आफ्नो हक र अधिकार, आफ्नो चाहिँ नि देशको चाहिँ नि अस्तित्व पो त, देशमा मालिक भएर बस्ने अधिकार पो मागेको त, पैसा मागेर त होइन। आफै त्यहाँ मालिक हो, आफै जल जमिन जङ्गलको मालिक भएपछि त आफै पो प्रयोग गर्ने। यहाँको खानीदेखि ल्याएर यहाँका सारा चाहिँ तपाईँ फ्याक्ट्री त मूलवासीको चाहिँ हकबाट अधिकारबाट चाहिँ चल्ने हो, तर अहिलेसम्म त्यो भएको छैन हो। अब नेपालमा अहिलेसम्म चाहिँ लोकतन्त्रलाई चाहिँ असली लोकतन्त्रलाई चाहिँ नि बचाउनको लागि चाहिँ नि अहिले नेसनल रिपब्लिक नेपाल किन आयो भन्दाखेरिमा हिजो गोपाल गुरुङ हुँदाभरि चाहिँ नि एकदम मजबुत थियो। गोपाल गुरुङ मरेपछि तपाईँको चाहिँ नि एमएनओका चाहिँ नि नेतागणहरूले चाहिँ नि त्यो अर्धकटी भए, उनीहरू चाहिँ सक्षम नेता भएनन्, तेस्रो आँखा खुलेकै थिएन। त्यसले गर्दाखेरिमा उनीहरू चुक्यो झुके गर्दाखेरिमा तपाईँको चाहिँ नि मङ्गोलवादलाई चाहिँ नि उनीहरूले चाहिँ नि पोलेर खाइदियो। गर्दाखेरि तपाईँको मङ्गोलवादबाट तपाईँको चाहिँ बुद्धलाल मेचेले चाहिँ नि मङ्गोल राष्ट्रवाद भनिदियो, सिद्धियो हो। त्यसले गर्दाखेरिमा त्यहाँ नै बिग्रियो होइन। लोकतन्त्र धर्मनिरपेक्षता प्रान्तीय सङ्घीयता हुँदाहुँदै धर्मनिरपेक्षतामा बुद्धको फोटो बोकेर हिँडेपछि त्यहाँ पनि बिग्रियो। त्यति मात्रै होइन, एउटा मानव चाहिँ नि एउटा चाहिँ नि युग पुरुष डाक्टर गोपाल गुरुङ भनेको एउटा चाहिँ दार्शनिक हो, एउटा दर्शन प्रतिपादन गर्नेलाई चाहिँ नि महामानव किताब लेखेर तपाईँको महामानव गोपाल गुरुङ चाहिँ महामानव भनेर चाहिँ उहाँले लेख्नुभयो। त्यो पनि तपाईँको चाहिँ घातक भयो र त्यो ठिक छ। तर उहाँले एउटा कुरा चाहिँ तपाईँको चाहिँ नि चाइनाले चाहिँ लडिदिएको 95%, अब हामी फेरि चाइनालाई सपोर्ट गर्नुपर्छ भनेर भन्नुको अर्थ हो लोकतन्त्र चाहिँ नि सिद्धियो भनेको हो। लोकतन्त्र बिना मूलवासीको अधिकार आउँदैन, लोकतन्त्र बिना यो देश चाहिँ तपाईँको समृद्धि हुँदैन, यो कुरा सत्य हो। त्यसले गर्दाखेरि लोकतन्त्रलाई बचाउनुको लागि बाध्यताले चाहिँ नि डाक्टर थमनबहादुर बुढा मगरले 2079मा तपाईँको चाहिँ नि फागुन महिनामा अनि नेसनल रिपब्लिक नेपाल चाहिँ नि खोल्नु परेको हो। नेसनल रिपब्लिक नेपाल NRN छोटोमा नेसनल रिपब्लिक नेपाल, नेपालीबाट तपाईँको चाहिँ नि राष्ट्रिय नेसनल राष्ट्रिय अनि लोकतन्त्र नेपाल हो। अब त्यो भएर नेपालमा अहिले चाहिँ जति पार्टी छ यिनको दर्शन छैन, यिनको दर्शन सर्शन बिनाको पार्टी हो। र तपाईँको चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ नि आफूलाई चाहिँ मङ्गोलाइज भन्ने, मङ्गोल भन्ने लजाउने, मूलवासी भन्ने र नभन्ने लजाउने, तर आदिवासी भन्नेहरूको पार्टी झन्डै 10-12वटा पार्टीहरू खोलेका छन्, तर उहाँहरूको दर्शन छैन। दर्शन किन छैन भन्दाखेरिमा जस्ताका तस्ता चाहिँ हिजो चाहिँ तपाईँको राष्ट्रिय जनमुक्ति पार्टीको पनि दर्शन थिएन। म 17 वर्ष बसेको राष्ट्रिय जनमुक्ति पार्टीमा दर्शन बिनाको भएको कारणले ऊ चाहिँ नि आज विलन भएर गयो। गोराबहादुर खबाङजी जस्तो मान्छेले खोलेर बस्यो, भरे आफै छोडेर अर्को अर्को के के खोल्दै गयो, उहाँ सिद्धियो, पार्टी सिद्धियो। तपाईँको चाहिँ नि एकजना के अरे नारायण सिंह पुनले पनि तपाईँको समता पार्टी खोलेकै हो नेपाली काङ्ग्रेसबाट निस्केर, तर उहाँको पनि दर्शन बिना भएको कारणले मान्छे पनि मऱ्यो, उसको पार्टी पनि मऱ्यो, सिद्धियो हो। त्यसले गर्दाखेरि आज हर्क साम्पाङ र हाम्रो चाहिँ कुलमान घिसिङले खोल्नु भएको छ। मान्छेहरू इमान्दारी हुन्, वफादारी हुन्, उहाँ जस्तो मान्छे आवश्यकता छ, तर पार्टी खोलेका छन् होचुवा खालमा, होचुवा खालमा खोलेका छन्। यो कुरा लेखेर राख्नुहोस्। तपाईँको उनीहरूको चाहिँ पार्टी र विधान नीति पनि कसले बनाइदियो, कताबाट लेखे, के के गरे, अब यो कुरा चाहिँ अब उनीहरूसँग थाहा होला। तर यो पार्टीको दर्शन छैन। दर्शन बिनाको पार्टी भोलि चाहिँ कराउँछ कराउँछ आफै चाहिँ त्यहाँ खसेर हराउँछ है त। यो कुरा सत्य हो। अब दर्शन हाम्रो चाहिँ नेसनल रिपब्लिक नेपाल दर्शन चाहिँ तपाईँको किन चाहिँ प्रतिपादन गर्यो भन्दाखेरिमा एमएनओ हुँदाहुँदै एमएनओ चाहिँ तपाईँको चाहिँ घाउ लाग्यो, चोट लाग्यो, एमएनओ तपाईँको चाहिँ जुन लिडरमेनले चाहिँ पोलिदिएर खाइदिएपछि यो पनि तपाईँ लङ्ग्रा भइसकेको छ। लङ्ग्रा भइसकेपछि रोग लागेपछि त्यो चाहिँ तन्दुरुस्त हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई बचाउनुको लागि अर्को बिरुवामा रोग लाग्यो भने अर्को बिरुवा तयार गर्नुपर्ने भएको कारणले डाक्टर थमनबहादुर बुढा मगरले तपाईँको चाहिँ नि एमएनओको जग्गामा एमएनओलाई बचाउनुको लागि चाहिँ अर्को तपाईँ गोपाल गुरुङको दर्शनलाई बचाउनुको लागि अनि तपाईँको चाहिँ नि यो मङ्गोलवाद र मूलवासीको अधिकारलाई बचाउनुको लागि चाहिँ नेसनल रिपब्लिक नेपाल खोल्नु परेको हो। यो कुरा 100% हो। र अहिले तपाईँको चाहिँ नि ठिक छ, हामीले एमएनओलाई गाली गर्दैनौँ, तर एमएनओमा रोग लागिसकेको छ। एमएनओका साथीहरू भोलि जतिसम्म त्यो एमएनओ रहन्छ उहाँहरू चाहिँ त्यो गर्दै जाने हो, तर अन्तिममा त तपाईँको त्यहाँ सत्यले चाहिँ तपाईँको चाहिँ नि विजय हुन्छ। अन्तिममा चाहिँ नेसनल रिपब्लिक नेपालमै आउनुपर्ने हुन्छ। गर्दाखेरि यहाँनिर कुरा के बिग्रिएको छ भन्दाखेरिमा एमएनओले चाहिँ नि मङ्गोलवादलाई छोडेर मङ्गोल राष्ट्रवाद भनेपछि दुश्मन मात्रै होइन, संसारले चाहिँ टिपेर लैसक्यो। त्यसले गर्दाखेरिमा त्यहाँ चुकिसक्यो। त्यसले गर्दाखेरिमा यसले कतिको फट्को मार्ला भन्ने कुरा आफै बुझ्ने हो।
मङ्गोलवाद भनेर तपाईँको चाहिँ दर्शनसहित मङ्गोलवाद नै दर्शन हो भनेर चाहिँ तपाईँको चाहिँ नि दर्ता गर्दाखेरिमा तपाईँको चाहिँ नि जुन नियमावली हुन्छ, जुन तपाईँको चाहिँ नि घोषणापत्र हुन्छ, जुन तपाईँको चाहिँ नि विधान हुन्छ, त्यसैमा जे लेखेको छ त्यो चाहिँ नि असली दर्शन हो। त्यो दर्शनलाई चाहिँ तपाईँतिर गयो भने तपाईँको चाहिँ नि मै भन्ने मैकलाट यो देश मात्रै होइन, अन्तर्राष्ट्रियले पनि केही गर्न सक्दैन। त्यसले गर्दाखेरि आज नेसनल रिपब्लिकन नेपाल मात्रै छ। यस्तो मजबुत एउटा पार्टी छ कि तपाईँको चाहिँ यहाँनिर हाम्रो मान्छेले, हाम्रो चाहिँ यहाँका नेपाली जनताले नबुझेर मात्रै हो, नेपाली जनताले मात्रै बुझ्नुपर्छ। योले मात्रै फड्को मार्छ यो देशलाई। अनि मङ्गोलवादले मात्रै तपाईँको चाहिँ सारा यहाँको अहिलेसम्मको 250 वर्षसम्म चाहिँ दफन गरेका, कुयाका, कनाका, डुङडुङ त्यो गन्डाका चिचरहरूलाई चाहिँ तपाईँको चाहिँ साफ गर्ने चाहिँ मङ्गोलवादले मात्रै हो। अब मैले मङ्गोलवाद चाहिँ यहाँहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ, तपाईँले नबुझ्दासम्म त दुःखै लाग्छ किन मङ्गोलवाद चाहियो भनेर। तर म भन्छु यहाँ किन मङ्गोलवाद चाहियो भनेर म यहाँहरूलाई भन्छु। यो मङ्गोलवाद चाहिँ मैले भनेको होइन, यो मङ्गोलवाद मैले भनेको होइन, यो डाक्टर थमनबहादुर बुढा मगरले भनेको होइन, यो मङ्गोलवाद चाहिँ यहाँका ब्राह्मण नेताहरूले भनेको होइन, यो मङ्गोलवाद तपाईँको चाहिँ नि युग पुरुष डाक्टर गोपाल गुरुङजीले भन्नुभएको हो। तर उहाँले 2026 सालबाट चाहिँ मङ्गोलवादबाट चाहिँ यो देशमा ब्राह्मणवाद छ, ब्राह्मणवादबाट चाहिँ यो देश चलेको छ, ब्राह्मण दर्शन छ। तर त्यसको चाहिँ त्यसलाई तपाईँको चाहिँ नि साम्य बनाउने, त्योसँग चाहिँ तपाईँ जुझिने होइन, त्योसँग चाहिँ नि जुझिने चाहिँ बात के हो भन्दाखेरि मङ्गोलवाद। कुनै कम्युनिस्टले काट्न सक्दैन, कुनै चाहिँ नि डेमोक्रेटिक, कुनै चाहिँ काङ्ग्रेस, कुनैले काट्न सक्दैन। यो न त राष्ट्रिय जनमुक्ति भन्ने नामले हुन्छ, न तपाईँको चाहिँ कुनै चाहिँ नि श्रम संस्कृति हर्कवादले हुन्छ, हुँदैन तपाईँको। किनभने नदेख्ने दृश्यले यहाँ ब्राह्मणवादले चल्या हो, ब्राह्मण दर्शन नै हो। तर योलाई चाहिँ तपाईँको मङ्गोल दर्शन, मङ्गोलवाद नै यसैको फेरि ठ्याक्कै अपोजिट हो। योसँग लड्ने चाहिँ नि शक्ति नै मङ्गोलवाद हो। त्यही भएर मङ्गोलवादलाई, मङ्गोल दर्शनलाई लिएर आउँदाखेरि 2026 सालबाट लिएर आउँदाखेरि उहाँलाई चाहिँ नि 43मा झेलैमा हाल्यो। तपाईँको चाहिँ 44 के अरे 45मा त्यहाँ झेलबाट उत्पादन गरेर चाहिँ तपाईँको दर्ता गर्दाखेरिमा तपाईँको चाहिँ नि सर्वोच्च अदालतले हराइदियो। त्यहाँबाट चाहिँ तपाईँको जे जस्तो भए पनि अन्तिममा तपाईँको चाहिँ अन्तर्राष्ट्रियमा चिठी लेख्नुभयो। अन्तर्राष्ट्रियले चाहिँ योलाई चाहिँ हामीले रिसर्च गर्नुपर्छ गोपालज्यू, त्यतिकै चाहिँ हामीले दिनु मिल्दैन भनेर चाहिँ उनीहरूले सुजना आयङ्गनलाई नै पठाइदियो 2060 सालतिर। उहाँ आएर तपाईँको चाहिँ 5 वर्ष चाहिँ उहाँले चाहिँ रिसर्च गरेर लेखेको किताब यो हो। र अन्तर्राष्ट्रियले पठाइदिएको, युएनले खटाइदिएको सुजन आयङ्गन भन्ने डाक्टर सुजन आयङ्गन यो गोपाल गुरुङको दर्शन र गोपाल गुरुङको किताब र गोपाल गुरुङलाई चाहिँ को मिसन भिजनलाई चाहिँ रिसर्च गरेर 5 वर्ष नेपालमा चाहिँ उहाँलाई रिसर्च गरेर चाहिँ लेखेको किताब यो हो। उहाँले जब लेख्यो एउटा किताब यो हो, दुईटा छ यो किताबलाई। ए यो हो, उल्टो उठाएर सरी। यो किताब चाहिँ नि The Rise of Ethnic Politics in Nepal: Democracy in the Margin भन्ने चाहिँ यो किताबको नाम छ भने तपाईँको यो किताबको नाम छ Creating a New Nepal: The Ethnic Demotion भन्ने छ। यो दुईटा किताब चाहिँ मा मङ्गोलवाद भनेको के हो भन्दाखेरिमा डेमोक्रेटिक अन्तर्गतमा मङ्गोलवाद भनेको माओवाद जस्तै एउटा तपाईँको चाहिँ नि के लेनिनवाद दर्शन, यो त मङ्गोलवाद ल्याएर गोपाल गुरुङ अगाडि बढ्दैछ। योले चाहिँ नि डेमोक्रेटिक ल्याउँछ। योले तपाईँको लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीय सङ्घीयता, मानव अधिकार सहितको यहाँका चाहिँ नि मङ्गोलाइज अथवा यहाँका तपाईँको मूलवासीहरूको अधिकार सहितलाई समेटेर जाने पार्टी यही नै हो भनेर उहाँले लेख्नु भएपछि तपाईँको चाहिँ अन्तर्राष्ट्रियले पनि यो हो भनेर स्वीकार दिएपछि मात्रै बल्ल तपाईँको नेपालको चाहिँ नि ब्राह्मण सरकारहरू जति छन्, जुन पार्टीहरू छन्, यिनले 64 सालमा चाहिँ दर्ता दिनुपर्ने बाध्यता भयो। गर्दाखेरि अहिले पनि तपाईँको चाहिँ यिनी कुराहरूले गर्दाखेरिमा यतापट्टि तपाईँको एमएनओले चाहिँ बाटो बिरायो, तपाईँको चाहिँ नि यता चाहिँ डाक्टर चाहिँ थमनबहादुर बुढा मगरले चाहिँ नि नेसनल रिपब्लिकन नेपाल चाहिँ दर्ता गर्दाखेरिमा मङ्गोलवाद भनेर चाहिँ लेख्नुपर्ने, साइन गर्नुपर्ने बाध्यता भएको। त्यसले गर्दाखेरिमा मङ्गोलवाद भनेको चान्चुने कुरा होइन। नेपालमा सबैभन्दा तपाईँको चाहिँ नि दर्शन बोकेको चाहिँ पार्टी छ त नेसनल रिपब्लिकन नेपाल मात्रै हो। मङ्गोलवाद, यो मङ्गोलवाद हामीले खुसीले बनाए होइन।
यो मङ्गोलवाद नेपालमा जब तपाईँ गोपाल गुरुङको दर्शनको पार्टीमा मङ्गोलवाद छ भन्ने कुरा त आज चाहिँ 196 राष्ट्रले थाहा छ, हैन? 200 प्लस राष्ट्रलाई थाहा छ, हैन? त्यसले गर्दाखेरिमा अब तपाईँ हामीले चाहिँ यहाँ मङ्गोलवाद भन्दाखेरि तर्सिने कुरै छैन, लजाउने कुरै छैन त। र आज तपाईँको हर्क साम्पाङले मङ्गोलवाद त होइन कि मूलवासी नै भन्न छोडिसक्यो भने हर्क साम्पाङ चाहिँ कहाँबाट चल्दैछ, कसले घुमाउँदैछ, कहाँ फस्याएको छ भन्ने खालको कुरा भोलि मात्रै देखिन्छ। अहिले ठिक छ, हाम्रो साथीहरू जाने हो, प्र्याक्टिस गर्ने हो, जाने हो, प्रत्येक क्षेत्रमा जाने हो, ठक्कर खाने हो, त्यहाँ अन्तमा सत्य बाटो खोज्नै पर्छ। कुरा यही हो। अब यो बोल्नुपर्ने चाहिँ बाध्यता किन भयो भन्दाखेरिमा नेपाल दिनदिनै बिग्रदैछ, दिनदिनै बिग्रदैछ, हैन? दिनदिनै बिग्रदैछ। अनि दिनदिनै तपाईँको चाहिँ नि यहाँ चाहिँ नि कस्तो खालको झमेला रहेछ भन्ने खालको पनि हामीले बुझ्दैछौँ, हामीले पनि रिसर्च गर्छौँ, हैन? गगन थापा, नेपाली काङ्ग्रेसको गगन थापाले मात्रै के भन्दैछ त्यहाँ, तपाईँको चाहिँ नि हर्क साम्पाङ भनेको चाहिँ नि एकदम देशद्रोही, यो मान्छे चाहिँ देशको चाहिँ नि कामै छैन, यो मान्छेको पार्टी खारेज गर्नुपर्छ, यतिसम्म भन्ने हो। त्यो भन्छ, किन भन्छ भन्दाखेरिमा दर्शन बिनाको पार्टी किन भन्छ? नेसनल रिपब्लिकलाई चाहिँ खारेज गर्छु भन्नुहोस् त, तपाईँको चाहिँ नि गगन थापा एक ऊ चाहिँ नि एक भएर एक सेकेन्डमा पनि ऊ चाहिँ तपाईँको कहाँ पुग्छ, के हुन्छ, त्यो चाहिँ हामीले भन्नै पर्दैन। किनभने दर्शन, सत्य दर्शन जुन छ त्यसलाई विरोध गर्नै मिल्दैन, हैन? फेरि तपाईँको नेसनल रिपब्लिक नेपालले न त एउटा चाहिँ सिङ्खा भाँच्या छ, न एउटा साइकल भाँच्या छ। त्यति मात्रै होइन, हिजो तपाईँको चाहिँ नि मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यत्रो वर्षसम्म तपाईँको 35-36 वर्षसम्म तपाईँको चाहिँ नि हिँड्दै गर्यो, न माखा मार्यो न कुनै साइकल भाँच्यो। यसले त मान्छे पनि मार्दैन, झुझाउँदैन पनि, कुट्दैन पनि। यसले त हाँसी हाँसेर तपाईँको चाहिँ राष्ट्र निर्माण गर्ने, देश हँसाउने, देश बचाउने भन्ने नीति हो नि त। युगपुरुष डाक्टर गोपाल गुरुङले, युगपुरुष डाक्टर गोपाल गुरुङलाई हिजो उसको जिन्दगीभरि हतियार उठाऊ, मङ्गोलहरू एकता हौँ भन्ने मान्छे त कति थिए नि, तर उहाँले त्यो गर्नु भएन। किन गर्नु भएन भन्दाखेरिमा हामी त सत्यमा छौँ, सत्यको कुरा तपाईँको माथो धिलो होला, त्यो जितेर नै छोड्छ, देश बनाएर छोड्छ। जुन दिन चाहिँ नि जनताको चाहिँ नि चेतनामा तेस्रो आँखा खुल्छ नि, त्यो दिन मात्रै सबै कुरा आउँछ, फेरि 1000 वर्ष रहन्छ त्यो पार्टी। यसरी चाहिँ तपाईँको चाहिँ 6 महिना, वर्ष दिन, 2 वर्षमा ढल्ने पार्टीहरू होइन। सत्यले माठो ढिलो हुर्किन्छ, तर चाहिँ माठै ढल्छ। सालको रुख जस्तै हुर्किने पनि ढिलो हुन्छ, अनि चाहिँ ढल्नु पनि ऊ चाहिँ नि 1000 वर्ष थातो रहन्छ, भोकेनाको रुख जस्तो होइन हो। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने यिनी हुन्। ले गर्दाखेरि मङ्गोलवाद नेसनल रिपब्लिक नेपालले मङ्गोलवाद, मानव अधिकार, लोकतन्त्र, मूलवासीको अधिकारलाई समेटेर आइरहेछ। मूलवासी हो हामी, हामी जनजाति आदिवासी होइन। सबै पार्टीले 143 वटा पार्टीले आदिवासी जनजाति स्वीकारेर उसले पार्टी दर्ता गरेछ भने मात्रै एउटा छ नेसनल रिपब्लिक नेपालले चाहिँ नि आदिवासी जनजाति स्वीकारे पनि छैन, लेख्या छैन। त्यहाँ चाहिँ नि तपाईँको आदि के अरे मूलवासी र मङ्गोल भनेर लेख्या छ। त्यसले गर्दाखेरिमा यो देशमा जबसम्म मङ्गोलको चाहिँ तपाईँको मङ्गोल दर्शन आउँछ तब यो देश बन्छ। मङ्गोल दर्शन भनेको मङ्गोल मान्छे भनेको होइन, मङ्गोल रेस चाहिँ हो, मान्छेको मङ्गोल रेस हुन्छ होइन, ककस्यान अथवा चाहिँ नि आर्यन रेस हुन्छ, वर्ण हुन्छ होइन, तपाईँको चाहिँ नि कालियाहरूको हप्सी अथवा तपाईँको चाहिँ नि नेग्रोआइस, नेग्रो भन्छ, त्यो रेस हुन्छ, त्यो वर्ण हो, त्यो रातो सेतो कालो बाख्रा जस्तै त्यो वर्ण हो, बनावटी हो। तर त्योले राजनीति गरेको होइन, विचारले राजनीति गरेको हो। मङ्गोलवाद भनेको मङ्गोलको विचारले बल्ल तपाईँको चाहिँ यो देशलाई एकदम साम्य बनाउँछ, बराबर सबैलाई हँसाउँछ भन्न खोजेको हो। त्यसले गर्दाखेरिमा जब तपाईँको यो देशमा मङ्गोलवादको आवश्यकता किन छ भनेर हामी दसौँ घन्टा बोल्यो भने मात्रै अलिकति बुझिन्छ, नत्र भने अहिले छोटकरीमा यो बुझ्न सक्दैन। तर नेपालमा तपाईँको चाहिँ जुनै चाहिँ तपाईँको पार्टीको नाम भए पनि ब्राह्मणवाद छ भनेर त अन्तर्राष्ट्रियले स्वीकार्यो, भारतमा पनि स्वीकार्यो। र भारतको चाहिँ मूल निवासीहरूले पनि नेपाल इन्डियामा ब्राह्मणवाद छ, ब्राह्मण दर्शनले चल्छ र नै जात जाति भएको हो नि त। ब्राह्मण दर्शनले नै, ब्राह्मणवादले नै चार जात 36 वर्ण बनाएको हो नि त, होइन? ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चाहिँ नि जुन चाहिँ नीति छ नि, त्यो त ब्राह्मण दर्शनले गरेको हो। ब्राह्मण दर्शन भनेको मनुवाद हो।
मुनुले चाहिँ तयार बनाएको चाहिँ मनुस्मृतिले चाहिँ नि त्यो ब्राह्मणवाद तयार गराएर तपाईँको महाभारतदेखि ल्याएर कृष्ण चरित्रदेखि ल्याएर यो तपाईँको चाहिँ नि रामायण भन्यो भने राजनीति गर्ने एउटा चलखेल, राजनीति गर्ने एउटा चाहिँ नि गाइडिङ हो। हो, त्यसले गर्दाखेरिमा यिनी कुराहरू जबसम्म तपाईँ हामीले चाहिँ बुझ्दैनौँ, सत्य कुरा बुझेर फेरि त्यसलाई चिरेर चाहिँ नि सत्य बाटोमा जाँदैनौँ, तबसम्म जनतालाई सुरक्षा पनि छैन, हामी चाहिँ आपसमा पनि मिल्दैनौँ, देश पनि बन्दैन। यो त सत्य हो। हो, त्यसैले गर्दाखेरि अब मैले यहाँ भन्न आएको चाहिँ कुरा के हो भने अब नेसनल रिपब्लिक नेपालमा तपाईँहरूले चिन्नुहोस्, आउनुहोस्, एकता हौँ, मौरी चिन्ह छ हाम्रो चाहिँ तपाईँको चाहिँ नेसनल रिपब्लिक नेपाल। यो चाहिँ अहिले चाहिँ खोलेको 2 वर्ष मात्रै हुँदैछ, तर यहाँ चाहिँ हाम्रो चाहिँ नि डाक्टर थमनबहादुर बुढा मगर चाहिँ उहाँ प्रेसिडेन्ट हो। अनि म चाहिँ तपाईँको अहिले म केन्द्र सदस्य भए तापनि हामी त एउटा दिन गइसकेका मान्छे, हामी त किनभने हिजो चाहिँ अरू अरू पार्टीमा थुप्रै थुप्रै वर्ष लाग्यो, तर हाउडेमा लाग्यो, लाग्यो, करायो, हरायो। देश किन बिग्रियो भनेको छ, किन भ्रष्टाचार भयो, किन चाहिँ लुट छ, किन चाहिँ यहाँ रोजगारको व्यवस्था छैन, किन फ्याक्ट्री खोलिन्न भनेर मात्रै करायो। तर त्यसको चाहिँ नि सत्य यथार्थ चाहिँ नि उसको जरा पत्ता लागेकै थिएन। तर अहिले मात्रै पत्ता लगाएँ, यो देश यहाँका जति पनि नेतागण छ यिनको हातमा चाबी तालै छैन, यिनीहरूले चाहिँ यहाँ गर्नै सक्दैन, किन गर्छु भने पनि गर्नै दिन्न, किन गर्न दिन्न भन्दाखेरिमा हिजो यिनको पुर्खा नै हारेको छ होइन। त्यसले गर्दाखेरि यो मङ्गोलवाद भनेको म अन्तिममा गएँ, मङ्गोलवाद भनेको तपाईँको चाहिँ नि अति सत्य कुरा छ। नेपालमा मङ्गोलवादको चाहिँ पार्टी जसले ल्याउँछ त्यसले मात्रै यो देशलाई एकदम साम्य गराउन सक्छ। यो म बोलेको होइन, यो किताब बोल्छ, यो किताब बोल्छ। म बोलेको होइन, संयुक्त राष्ट्र सङ्घले बोल्छ। म बोलेको होइन, हिजो गोपाल गुरुङले चाहिँ प्रतिपादन गरेको हो। यो चाहिँ तपाईँको चाहिँ डाक्टर थमनबहादुर बुढा मगरले यिनी रिसर्च गरेर यिनी कुराहरू बुझेर मात्रै दर्ता गर्नु गरेको। त्यसले गर्दाखेरिमा यहाँ मङ्गोलवाद भनेर चाहिँ हामी बोल्छौँ। हामी चाहिँ मङ्गोलवाद र मानव अधिकार र लोकतन्त्र विधि र मूलवासीको अधिकार यिनी चिजहरू चाहिँ आउनै पर्छ। यो कुरा बाहेक तपाईँको चाहिँ नि देश बन्दैन, तपाईँ हाम्रो सबैको अधिकार पनि आउँदैन, यहाँ चाहिँ साम्य पनि हुँदैन। त्यसले गर्दाखेरिमा यो देश बच्दा पनि बच्दैन। त्यसले गर्दा यो देश बचाउने छ भने मङ्गोलवादले मात्रै बचाउँछ, नेसनल रिपब्लिक नेपालले मात्रै बचाउँछ भन्न चाहन्छु। यहाँहरूले चाहिँ यो कुरा बुझ्नुहोस्, जुट्नुहोस्, आउनुहोस्, बाटो चिन्नुहोस्, नीति चिन्नुहोस्, मालिक चिन्नुहोस्, हिँड्नुहोस् भन्न चाहन्छु। धन्यवाद। जय मूलवासी, जेरो झोर्ले, नमस्कार।